नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ सब्स्क्राइब बढाउने नयाँ तरिका सिकाउने छु र यो सेटिङ तपाईले गर्नुभयो भने पक्कै तपाईको च्यानलमा चाहिँ डेली तपाईको चाहिँ सब्स्क्राइबर चाहिँ इन्क्रिज हुन सक्छ। त्यसैले यो सेटिङ तपाईले चाहिँ अनिवार्य गर्नुहोस्। तपाईको च्यानल नयाँ होस् या पुरानो होस्, तपाईको च्यानलमा 50 सब्स्क्राइब होस् या 100 सब्स्क्राइब होस् या तपाईँ 1000 सब्स्क्राइब, यो सिस्टम चाहिँ सबै च्यानलमा हुन्छ। त्यसैले तपाईले चाहिँ यो सिस्टमहरू चाहिँ अन गरेर राख्नुहोस् र तपाईले चाहिँ सब्स्क्राइब तपाईले डेली बढाउन सक्नुहुन्छ। र यो सेटिङ तपाईले 99% युट्युबरहरूले थाहा छैन, त्यसैले तपाईले चाहिँ यो सेटिङ चाहिँ अनिवार्य गर्नु। यस्तो सेटिङ हो जुन तपाईले गर्नुभयो भने पक्कै तपाईको चाहिँ सब्स्क्राइब छिटो नै तपाईले चाहिँ 1000 सब्स्क्राइब पुरा गर्न सक्नुहुन्छ। र तपाईले यो सेटिङ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु, सब्स्क्राइब गर्न नबिर्सनु, किन यस्तै ट्रिकी भिडियोहरू तपाईँ चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र तपाईहरूले चाहिँ सब्स्क्राइब बढाउने सेटिङ अन गर्नुभयो भने जति पनि तपाईँको च्यानलमा आउँछ त्यो सम्पूर्ण तपाईँले चाहिँ सब्स्क्राइब नगरी केही पनि गर्न मिल्दैन। गर्नु पक्कै तपाईँले चाहिँ छिटो नै सब्स्क्राइब चाहिँ गेन गर्न सक्नुहुन्छ। यो सेटिङ गर्नको लागि सबभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नो युट्युबमा जान सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त्यसपछि तपाईँको यो प्लसको चिन्ह छ, प्लसको चिन्हमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ, जहाँ तपाईँले चाहिँ भिडियोहरू अपलोड गर्नुहुन्छ। त्यसै भएर तपाईँलाई चाहिँ ओके गर्नुपर्ने छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ भिडियोमा तपाईँ ओके गर्नु, तपाईँको भिडियो अपलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ सर्टमा गर्नुहोस्, तपाईँको सर्ट भिडियोहरू तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि लाइभमा जानुहुन्छ, त्यसपछि लाइभमा जान सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ पोस्ट गर्ने ठाउँ छ, तपाईँले पोस्ट पनि गर्न सक्नुहुन्छ यसरी। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिने भनेको हामीले चाहिने चाहिँ यो लाइभमा जानुपर्छ। यो लाइभमा ओके गर्नुहोस्। तपाईँले चाहिँ लाइभमा म तपाईँले चाहिँ यो लाइभमा बस्न चाहिँ सिकाएको होइन, एकैछिन तपाईँले चाहिँ हेर्दै गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यो कुनामा तपाईँले चाहिँ पेन्सिल चिन्हमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँ यसरी खुल्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ, यो टाइटलमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। टाइटलमा तपाईँले कुनै पनि कुरा लेख्न सक्नुहुन्छ। यसरी टाइटलमा लेख्न सक्नुहुन्छ। टाइटलमा तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ लाइभमा बस्दाखेरि तपाईँले के के लेख्न चाहनुहुन्छ त्यो तपाईँले टाइटल लेख्न सक्नुहुन्छ। यसरी टाइटलमा लेख्न सक्नुहुन्छ। जस्तै 5 मिनेटमा तपाईँले चाहिँ 5 मिनेटमा 100 सब्सक्राइब यसरी लेख्न सक्नुहुन्छ। यसरी तपाईँ टाइटल लेख्न सक्नुहुन्छ। तपाईँको हिसाबले तपाईँले चाहिँ कस्तो खाले तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ टाइटल लेख्न सक्नुहुन्छ। लाइभमा बस्दाखेरि तपाईँले चाहिँ सब्सक्राइब हो सब्सक्राइब, तपाईँले कुनै पनि क्याटेगोरी छ भने त्यही अनुसार तपाईँले चाहिँ लाइभमा बस्दाखेरि तपाईँले चाहिँ यसमा टाइटल लेख्न सक्नुहुन्छ। त्यसमा तल गएर तपाईँले चाहिँ यो यसलाई चाहिँ हेर्नुहोस्, यो भिजिटले तपाईँले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ओके गरेर तपाईँले चाहिँ यहाँ पब्लिकमा जान सक्नुहुन्छ। यसरी यसलाई पब्लिकमा राख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ ब्याक जान सक्छौँ। यसरी पब्लिकमा राखेर तपाईँले तल जान सक्नुहुन्छ। तल यो सेटिङहरू तपाईँले यतिकै छोड्नुपर्छ। जस्तै यो ओके गर्नु, त्यसपछि तपाईँले तल केही गर्नुपर्ने, त्यसपछि तपाईँ यहाँ हेर्नुहोस् तपाईँको चाहिँ सेड्युल यहाँ लेखिरहेको छ, सेड्युल फर लेटर लेखेर त्यसमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। ल ओके गर्नुहोस्। ओके गर्दा अन गर्ने बित्तिकै तपाईँको चाहिँ सेड्युलहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईँले कहिलेको लागि तपाईँ चाहिँ लाइभ बस्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँ मिलाउनु पर्ने जस्तै आज तपाईँको टाइमिङहरू तपाईँ चाहिँ मिलाउनु पर्ने, जस्तै आज गर्नुहुन्छ आज गर्नुहोस्, भोलिको लागि भोलिको लागि तपाईँले यहाँ टाइमिङ सेट गर्न सक्नुहुन्छ। त्यसपछि हामी यो जस्तै 7-8 गते छ, तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। तपाईँले कुन दिन जस्तै आज चाहनुहुन्छ भने आजै गर्न सक्नुहुन्छ, यसरी आजको लागि आजै गर्न सक्नुहुन्छ, भोलिको लागि भोलि नै तपाईँले यसरी सेड्युल मिलाउन सक्नुहुन्छ। त्यसपछि हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। त्यसपछि हामी टाइमिङ तपाईँले कति बजी तपाईँ टाइम गर्न चाहनुहुन्छ, कुन टाइममा तपाईँले चाहिँ गर्न चाहनुहुन्छ, तपाईँलाई टाइम पनि तपाईँले सेटल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले 7 बजे गर्न सक्नुहुन्छ यसरी तपाईँको। त्यसपछि तपाईँले यो पिएम एएममा तपाईँले कुन गर्नुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले टाइमिङ मिलाउन सक्नुहुन्छ। एएम पिएम तपाईँले चाहिँ यसरी सिलेक्ट गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ टाइमहरू जस्तै भोलिको लागि भने भोलिको तपाईँले कुन समयमा तपाईँले चाहिँ सेटल गर्नुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ यहाँ टाइमिङ सेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् तल गएर तपाईँ चाहिँ एडभान्स सेटिङमा जान सक्नुहुन्छ। यो एडभान्स सेटिङमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँले चाहिँ तपाईँको यो चाहिँ येलो यो च्याट छ तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको यो अनै राख्नुपर्ने हुन्छ, यो पनि अन राखिदिनुहोस्। यसरी राख्न सक्नुहुन्छ। त्यसपछि थोरै हामी ब्याक जान सक्छौँ। ब्याक गएर तपाईँले चाहिँ यहाँ आफ्नो यो थम्बनेलहरू पनि हामी यहाँ राख्न सक्छौँ। यो थम्बनेलमा तपाईँले चाहिँ राम्रो खाले थम्बनेल यहाँ गएर तपाईँले चाहिँ थम्बनेल चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको कुन खाले तपाईँले कस्तो खाले तपाईँलाई चाहिँ लाइभ बस्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले राम्रो थम्बनेल एउटा बनाउन सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ अपलोड थम्बनेलमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ कुनै पनि तपाईँले एउटा फोटोहरू तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि एउटा यसरी राखेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। एउटा थम्बनेल मैले सिम्पल राखेर राम्रो थम्बनेल बनाएर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो सेभ गर्न सक्छ। यसरी सेभ गरिदिनुहोस्। यसरी सेभ गरेर तपाईँको यो थम्बनेल पनि यसरी सेभ हुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ लाइभ पनि हेर्नुहोस्, यसरी तपाईँको यो सेड्युल गरिसक्यो, तपाईँको चाहिँ लाइभ पनि ओके भइसकेको छ। यसरी तपाईँले चाहिँ सेड्युल मिलेपछि तपाईँले चाहिँ यहाँ सेटिङ गर्नुपर्ने छ। नेक्स्ट टाइम गर्दा तपाईँले ओके गर्नुहोस्। ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ तपाईँले चुज गर्नुहोस्। यसरी तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै नो it is नटमा ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी तपाईँले टिक लाउन सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्।
नेक्स्ट गर्ने त्यसरी तपाईँको चाहिँ लाइभ हुन्छ। त्यसपछि तपाईँ यति गरेर तपाईँले चाहिँ यसरी खोल्छ। त्यसपछि यो लाइभमा अहिले जानु हुँदैन, यसरी तपाईँले चाहिँ यो लाइभमा ओके गो लाइभमा चाहिँ ओके गर्नु हुँदैन। तपाईँले चाहिँ यहाँ तपाईँ डनमा गर्न सक्नुहुन्छ, यो डनमा जान सक्नुहुन्छ। यसरी त्यसमा गोमा जानु हुँदैन, तपाईँ डनमा गर्नुहोस्। त्यसपछि यसरी तपाईँले चाहिँ डनमा गर्न सक्नुहुन्छ। ओके भने तपाईँको यो डन हुन्छ। त्यसपछि तपाईँले ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ त्यसपछि हामी फेरि चाहिँ युट्युबमा जान सक्छौँ। युट्युबमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ लोगोमा जान सक्नुहुन्छ। यसरी लोगोमा जानुहोस्, यो लोगोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ च्यानलमा जान सक्नुहुन्छ। च्यानलमा गएर तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यसरी तपाईँको चाहिँ लाइभ लेखिरहेको छ, तपाईँ यहाँ लाइभमा जान सक्नुहुन्छ। यसरी च्यानल खोलेर तपाईँले चाहिँ लाइभमा यसरी लाइभमा जान सक्नुहुन्छ। लाइभमा जानुहोस्। त्यसपछि ओके गर्ने बित्तिकै तपाईँको जुन मैले लाइभको लागि सेटिङ गरेको छु त्यही सेटिङ यहाँ आइसकेको छ। हेर्नुहोस् यसरी। त्यसपछि तपाईँले चाहिँ यसैलाई हामी यो जुन लाइभ छ हेर्नुहोस्, यसैलाई हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी तपाईँ ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ यसरी खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ यो सेटिङमा जान सक्नुहुन्छ। यो सेटिङमा गएर तपाईँले चाहिँ यहाँ ओके गरेर तपाईँले चाहिँ यहाँ दुईवटा अप्सन आउँछ, हेर्नुहोस्, च्याट फिल्टर आउँछ। त्यसपछि यहाँ कम्युनिटीमा जान सक्नुहुन्छ। यसरी तलको अप्सनमा यहाँ कम्युनिटीमा जान सक्नुहुन्छ। तल गएर तपाईँले ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ एउटा यो लाइभ छ, तपाईँको यो लाइभ अन भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ पार्टिसिपेट मोड भनिरहेको छ, तपाईँ यसमा ओके गर्न सक्नुहुन्छ। यसमा ओके गर्दा तपाईँले चाहिँ यसरी ओके गर्नुहोस्। सेकेन्डमा ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ लेखिरहेको छ तपाईँको सब्सक्राइब मोड भने यसलाई ओके गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसरी सब्सक्राइब ओके गर्ने यसरी तपाईँको चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ तल पनि तपाईँले चाहिँ यसमा चेक गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कस्तो खालको तपाईँ एभ्री वान हो कि कुन तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो एनी ड्युरेसनमा त हाम्रो ठिक छ, तपाईँको यसैलाई हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यति गरेर तपाईँले चाहिँ हामी ब्याक गर्नुपर्ने हुन्छ। यसरी ब्याक गर्नुहोस्। ब्याक गरेर तपाईँले चाहिँ यहाँ त्यसपछि यसरी ब्याक गरेर तपाईँले हेर्नुहोस् तपाईँको यहाँ चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको यो सब्सक्राइब मोड चाहिँ ओन्ली भइसकेको छ। यहाँ लेखिरहेको छ हेर्नुहोस् तपाईँले चाहिँ यहाँ only channel subscribe can send message भनेको छ। यसरी तपाईँले चाहिँ आफ्नो चाहिँ सब्सक्राइब मोड चाहिँ तपाईँले चाहिँ अन गर्न सक्नुहुन्छ। यसबाट के फाइदा हुन्छ भने तपाईँले चाहिँ जबसम्म तपाईँको चाहिँ च्यानलमा जो तपाईँको लाइभमा तपाईँको जोडिन्छ त्यो मान्छेहरू चाहिँ तपाईँको चाहिँ जो मान्छे तपाईँको च्यानलमा आउनु खोज्छ त्यसले चाहिँ तपाईँको च्यानल चाहिँ सब्सक्राइब गरेपछि तपाईँको चाहिँ च्याट गर्न मिल्छ र केही कुरा सोध्न सक्छ। जबसम्म तपाईँको च्यानल सब्सक्राइब गर्दैन तबसम्म उसले चाहिँ केही पनि गर्न मिल्दैन। त्यसैले उसले चाहिँ अनिवार्य तपाईँको च्यानल चाहिँ सब्सक्राइब गरेपछि मात्रै तपाईँको चाहिँ लाइभमा बस्न सक्छ र उसले च्याटिङ पनि गर्न सक्छ र केही कुरा सोध्न पनि सक्छ। यसरी नै तपाईँले चाहिँ सब्सक्राइब मोड चाहिँ तपाईँले चाहिँ अन गर्नुभयो भने पक्कै तपाईँले चाहिँ डेली तपाईँले चाहिँ सब्सक्राइबर चाहिँ धेरै नै गेन गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसलाई ब्याक गरेर तपाईँले चाहिँ जान सक्नुहुन्छ यसरी। त्यसपछि ब्याक जान सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ फेरि हामी यो लाइभमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी युट्युबमा जानुहोस्। युट्युबमा गएर तपाईँले चाहिँ यहाँ प्लसको चिन्ह ओके गर्न सक्नुहुन्छ। यो ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ फेरि चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि खुलेपछि तपाईँले चाहिँ यो हेर्नुहोस्, यहाँ सबभन्दा सिस्टम एउटा माथि छ, तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्ने तपाईँले चाहिँ यहाँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ लाइभ स्ट्रिम चाहिँ बस्न सक्नुहुन्छ। यसरी नै ओके गरेर तपाईँले चाहिँ आफ्नो टाइममा तपाईँले चाहिँ लाइभ बस्न सक्नुहुन्छ र तपाईँले चाहिँ यसरी नै तपाईँले चाहिँ सब्सक्राइब मोड अन गरेर तपाईँले चाहिँ सब्सक्राइबहरू गेन गर्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले यो सिस्टमले तपाईँले चाहिँ आफ्नो च्यानललाई छिटो नै तपाईँले चाहिँ सब्सक्राइब धेरै बढाउन सक्नुहुन्छ र यो तरिकाले तपाईँले चाहिँ सब्सक्राइब मोड अन गरेर तपाईँले चाहिँ छिटो नै आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ र छिटो नै तपाईँले चाहिँ 1000 सब्सक्राइब चाहिँ पुरा गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्न सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।